साथीहरू, एसईई रिजल्ट 2082 प्रकाशित भइसकेको छ। आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई एसईई रिजल्ट चेक गर्ने एउटा नयाँ र सजिलो तरिका सेयर गर्न गइरहेको छु। यदि तपाईँ पनि एसईई दिनुभएको छ भने भिडियो तपाईँलाई एकदमै काम लाग्छ। प्लिज आफ्नो साथीभाइहरूलाई सेयर गरेर भिडियोलाई लाइक गरिदिनु होला। हेर्नुहोस्, अहिले एसईईको रिजल्ट आएको छ, धेरै नै ट्राफिक होला वेबसाइटहरूमा, तर म तपाईँलाई यो भिडियोमा 10-15 वटा वेबसाइटहरू सेयर गर्छु है। कुनै एउटामा देखाएन, कुनै एउटामा इरोर आयो भने तपाईँ अर्कोमा जान सक्नुहुन्छ है। सो आउनुहोस्, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब हेर्नुहोस्, तपाईँलाई एसईई रिजल्ट हेर्नु छ भने सबभन्दा सजिलो वेबसाइट हुन्छ हाम्रो एनटिसीको। तपाईँ के गर्नुहोस् भने गुगलमा एसईई रिजल्ट लेख्नुहोस् होइन, त्यसपछि लास्टमा यहाँनिर एनटिसी थपिदिनु भयो भने यहाँनिर तपाईँहरूको अगाडि एसईईको रिजल्ट हेर्ने जुन एसईईको अफिसियल वेबसाइट हुन्छ नि, त्यो यहाँनिर देखाइदिन्छ। see.ntc.net.np यो वेबसाइटमा सिधै यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँहरूको अगाडि चाहिँ एसईई रिजल्टको अफिसियल वेबसाइट अथवा एनटिसीको वेबसाइट चाहिँ खोलिहाल्छ है। अब यहाँनिर तपाईँहरू के गर्नुहोस् भने माथि तपाईँहरू हेर्न सक्नुहुन्छ ग्रेड सिट भन्ने एउटा अप्सन चाहिँ, हामीलाई चाहिँ विथ मार्कसिट हेर्नु छ नि। सो तपाईँले सिधै यो ग्रेड सिट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँहरूको अगाडि एउटा अर्को पेज खुलिहाल्छ के, यस्तो टाइपको। अब यसमा यहाँनिर तपाईँ के गर्नुहोस् भने आफ्नो सिम्बल नम्बर राख्नुहोस् होइन, जुन तपाईँको सिम्बल नम्बर हुन्छ त्यो राख्नुहोस् विथ अल्फाबेट। त्यसपछि साइडमा चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोस्। सिम्बल नम्बर र डेट अफ बर्थ राखेर तपाईँहरू यहाँनिर सर्चमा क्लिक गरिदिनुहोस्। अब सर्चमा क्लिक गरिदिनु भयो भने तपाईँको रिजल्ट के भएको छ विथ मार्कसिट तपाईँलाई यहाँनिर सो भइहाल्छ, जस्तै कि तपाईँहरू स्क्रिनमा हेर्न पनि सक्नुहुन्छ। अब यहाँनिर कुरा गरौँ, यो साइट काम गरेन अथवा यसमा कुनै प्रब्लम भयो, तपाईँको रिजल्ट सो भएन भने यस्तो अवस्थामा के गर्ने? तपाईँ के गर्नुहोस् भने साथीहरू, तपाईँहरू सिधै आफ्नो गुगल खोल्नुहोस् है। गुगल खोल्नुहोस् र गुगलमा गएर यहाँनिर तपाईँहरू सर्च गर्नुहोस् टेक्नो केडी है, टेक्नो केडी लेखेर गुगलमा तपाईँ सर्च गर्नुहोस्। फर्स्टमा तपाईँहरूको अगाडि मेरो अफिसियल वेबसाइट खुल्छ, अफिसियल वेबसाइटमा जानुहोस्। अब वेबसाइटमा गएर साथीहरू तपाईँहरूले एउटा सर्च अप्सन पाउनुहुन्छ कुनामा, यहाँनिर हेर्नुहोस् त सर्च अप्सन छ। सर्च अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरू लेख्नुहोस् एसईई रिजल्ट लेखेर तपाईँहरूले यहाँनिर सर्च गर्नुहोस्। सर्च गर्नुभयो भने र तल गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा आर्टिकल खुल्छ, जुन चाहिँ आजको आर्टिकल हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलमा चाहिँ तपाईँको 3 लाइन हुन्छ के, 3 लाइनमा गएर तपाईँहरू सर्च अप्सनमा आउन सक्नुहुन्छ। यदि तपाईँलाई मोबाइलबाट देखाएन भने मोबाइलमा चाहिँ 3 लाइनवाला अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने सर्च अप्सन देखाइदिन्छ, त्यहाँबाट सर्च गर्न सक्नुहुन्छ। यो आर्टिकलमा तपाईँ क्लिक गर्नुहोस् र तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको आर्टिकल खुल्छ है। अब यसमा हेर्नुहोस् सबै तरिका छ, जुन मैले तपाईँलाई भिडियोमा भने नि त्यो तरिका पनि छ, त्यो तरिकाले पनि तपाईँले हेर्न सक्नुहुन्छ। अलरेडी तपाईँलाई आउँछ होइन, तपाईँसँग इन्टरनेटवाला मोबाइल छैन, तपाईँ एसएमएसबाट हेर्न चाहनुहुन्छ भने एसएमएसबाट पनि हेर्न सक्नुहुन्छ के। मेसेज बक्स खोल्नुहोस् र मेसेज बक्सको तपाईँले मेसेजमा चाहिँ तपाईँले एउटा नयाँ मेसेज क्रिएट गर्नुपर्छ है। तपाईँ 1600मा जो 8 प्लसको बटनमा क्लिक गरेर अनि तपाईँले 1600मा एउटा मेसेज गर्नुहोस्, एसईई लेख्नुहोस्, अनि त्यसपछि तपाईँले आफ्नो सिम्बल नम्बर र लास्टमा अल्फाबेट लेखेर सेयर गरिदिनु भयो भने उताबाट तपाईँको रिजल्ट आइदिन्छ है। यदि तपाईँ एसएमएसबाट हेर्न चाहनुहुन्छ भने र तपाईँसँग एनटिसीको नम्बर छ भने एनटिसीको नम्बरमा 1600मा तपाईँले मजा हेर्न सक्नुहुन्छ। र तपाईँसँग एनसेलको छ भने एनसेलमा के गर्नुहोस् भने तपाईँलाई 35001 35001मा एसईई लेखेर अनि तपाईँको सिम्बल नम्बर र अल्फाबेट राखेर सेयर गरिदिनु भयो भने तपाईँको त्यहाँबाट पनि रिजल्ट आइहाल्छ के। अब यहाँनिर तपाईँहरू तल गर्नुभयो भने यहाँनिर जुन सरकारको अफिसियल साइटहरू छ नि, जुन सरकारले जसलाई इजाजत दिएको छ एसईईको रिजल्ट पब्लिस गर्ने, तिनीहरूको साइटहरूको लिङ्क छ के, यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँनिर आउनुभयो भने यहाँनिर हेर्नुहोस् कति धेरै वेबसाइटहरू छ के। कुनै एउटामा तपाईँकोमा देखाएन भने कुनै अर्को वेबसाइटमा जान सक्नुहुन्छ, खल्तीको वेबसाइटमा पनि छ होइन, धेरै टाइपको वेबसाइटहरू छ के, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। एजुकेसन संसार कान्तिपुरको वेबसाइटमा पनि एसईईको रिजल्ट आउँछ, नेपाल गभर्मेन्टको अफिसियल एसईईको वेबसाइटमा पनि तपाईँले एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ के। सो यदि तपाईँको अफिसियल वेबसाइटमा देखाएन भने यो साइटमा आएर पनि तपाईँले एसईईको रिजल्ट एकदमै मजाको तरिकाले हेर्न सक्नुहुन्छ। एकदमै काम लाग्ने यो साइट रहेको छ, यो साइटमा आएर पनि तपाईँले एसईई रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। आशा छ साथीहरू तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने युजफुल भिडियोहरू स्क्रिनमा देखाइरहेको छु, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।